नेपाली भाषाका अग्रणी कवि आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती आज दार्जिलिङ स्थित गोर्खा रंगमञ्च भवनमा अत्यन्त सम्मान र सांस्कृतिक भव्यताका साथ मनाइयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीएको सूचना तथा सांस्कृतिक मामिला विभागले नेपाली एकेडेमी दार्जिलिङसँगको सहकार्यमा संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेको थियो भने सोही कार्यक्रम विषयक जानकारी गराउँदै सांसद नोमन राई। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
हेर्नुहोस्, आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्तीमा आज निमन्त्रणा आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले दिएको थियो र त्यो प्रशासन त्योले दिएको निम्तोलाई स्वीकार्दै आज म भवनमा आएँ र आज सांसद राजु विष्टज्यूलाई पनि यहाँ उपस्थित हुनुहुन्थ्यो, तर अन्य कारणले गर्दा उहाँ आउन सक्नु भएन। र आज पुरस्कार विषय र आज मनोरञ्जन विषय लिएर चाहिँ आज कतारमा भएका त्यो इस्युलाई लिएर है उहाँको देहान्त भएकोले आज राष्ट्रमा नै एउटा शोक सम्मान प्रकट गरिदिने भनेर आज यहाँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनमा पनि गाना बजानाहरू हामीले त्यो प्रशासन क्षेत्र प्रशासनले गर्नु चाहेन। र यो जुन पुरस्कार विषय लिएर यो आज जुन हमेसा हर साल हुने गर्थ्यो त्यो चिजलाई यहाँका सेक्रेटरी अफिसर्सहरूले पोस्टपोन मात्रै गरेछ। कारण त्यो कतारको जुन देहान्त भएकोले गर्दा एउटा राष्ट्रमै शोक मनाउने एउटा जुन निर्देश आएकोले गर्दाखेरि र दुई चार दिनमा यो जुन पुरस्कार विषय लिएर हामी एक दिनमा चाहिँ उहाँको आज जति पनि क्षेत्रीय प्रशासनको अफिसरहरू छ उहाँले त्यो पोस्टपोन गरेको डेटलाई फेरि त्यो आउनु दिएको त्यो जुन क्रम छ त्यो हामी गर्नेछौँ।
तपाईँले नेपाली एकाडेमीको कुरा गर्नुभयो नि, यो कम्प्लिट नहुनु धेरै कारणहरू रहेछ भन्नुभयो नि, के के कारणहरू अलिकति बताउनु मिल्छ होला?
होइन, नेपाली साहित्य एकाडेमी आज त्यो बोक्सी झराको त्यहाँनिर त्यो एउटा जुन भवन थियो त्यो स्वयं म एउटा कार्यकर्ता भएर त्यसताकका प्रशासनिक जो जसले पनि राजनीतिक दलमा भएकाहरू त्यति बेला अहिले वर्तमान हाम्रो जिटिएका सेक्रेटरी हाम्रो सुदिन भुटियाज्यू पनि त्यो बेला हुनुहुन्थ्यो र हामीले त्यहाँ गएर त्यसताक विनय तामाङज्यू पनि त्यसताक सभासद हुनुहुन्थ्यो। त्यो हामीले गएर नरिवलहरू फटाएर हामीले त्यो फाउन्डेसन हामीले मनाएको थियौँ र 2 वर्षको कार्यकालमा चाहिँ त्यो एउटा नेपाली साहित्य एकाडेमी हुनुपर्छ भनेर त्यो उद्देश्यले त्यो भवन बनाएको थियो। तर आजको दिन 2026 पुग्दा पनि त्यो भवनलाई कम्प्लिट देखिँदैन। र अब आज भानु जयन्तीमा आज एउटा नेपाली भाषा विषय लिएर उहाँ जस्तो एउटा जुन कृतिमान रचे उहाँलाई हामीले के दिनु सक्छौँ भने त्यो एउटा नेपाली साहित्य एकाडेमी चाहिँ आज सही ढङ्गले आज बनाउनु सकेको भए आज त्यो भवनले काहीँ न काहीँ आज भानुभक्तज्यूले राखेको त्यो जुन भाषा सम्बन्धी जाति एकीकरणको विषय त्यो उद्देश्यले बोकेको एउटा भवन हामीले निर्माण गर्नु सकेको भए चाहिँ आउने भविष्य स्टुडेन्ट्सहरूलाई त्यो एकाडेमीबाट धेरै भाषा सम्बन्धी जाति विषयलाई चाहिँ धेरै कुरोहरू अनुभव गर्नु सक्थ्यो भन्ने एउटा थियो। र मेरो भनाइमा यही थियो कि आज एउटा एकाडेमी बनाउने एउटा बिल्डिङ स्ट्रक्चर बनाउनु त यत्रो 10-12 साल लाग्दैछ भने चिन्ता चाहिँ त्यो छ कि यो जाति एकीकरण र नेपाली भाषालाई संरक्षण गर्नुको लागि हाम्रो जातिहरू कहिले एक हुन्छ होला भन्ने चिन्ता छ।
कस्तो कस्तो समस्याले गर्दा चाहिँ त्यो कम्प्लिट हुन नसकेको रहेछ?
त्यो चाहिँ अब एजेन्सीको कतिवटा डिफल्ट देखायो। त्यो जुन एजेन्सीले त्यो काम लिएको थियो त्यो एजेन्सीले कति पर्सेन्टेज पैसा उठाएको बादमा फेरि गएर दोबारा कम्प्लिट नगरेको र त्यो जुन एजेन्सी छ त्यो एजेन्सीले सब कन्ट्र्याक्ट गरेको थियो, त्यो सब कन्ट्र्याक्ट गर्नेलाई पनि पैसाहरू नदिइरहेको घटनाहरू थियो। तर यो सबै एउटा पेटी इस्युजहरू जस्तो लाग्छ। एउटा प्रशासनले कडी कडाइ प्रकारले त्यो एजेन्सीलाई पक्रियो भने चाहिँ आज चाँडोभन्दा चाँडो काम या त्यो एजेन्सीलाई हटाएर अर्को नयाँ एजेन्सीलाई दिएको बादमा तर त्यो बिल्डिङ स्ट्रक्चर चाहिँ कम्प्लिट हुनुपर्ने त्यो जुन कम्प्लिसन टाइम हुन्छ, किन एउटा वर्क अर्डर पाएपछि एउटा कम्प्लिसन टाइम हुन्छ र 2 सालको कम्प्लिसन टाइममा हुनुपर्ने आज निर्माण हुनुपर्ने कार्य आज 10-12 वर्ष लाग्दैछ भने चाहिँ यसमा अलिअलि प्रशासन चाहिँ अलिक कडी कडाइ हुनुपर्छ भन्ने मेरो एउटा सुझाव छ।
नेपाली भाषालाई को आज अवस्था हेर्दा तपाईँलाई के लाग्छ?
नेपाली भाषालाई अवस्था देख्दा जबसम्म तपाईँ हामी सम्पूर्ण एउटा जाति प्रेम एउटा माया एकीकरण भएर यो नेपाली भाषालाई बचाउनको निम्ति जसले पनि यो भाषा सम्बन्धी कुरोहरू गरिरहेको छ उहाँ सबलाई एक जग्गामा आएर जबसम्म जाति एकीकरणको सोच जबसम्म तपाईँ हाम्रो बिचमा हुँदैन तबसम्म यो समाजले केही न्याय पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। र आउने दिनमा म स्वयं पनि एउटा विधायक तौरमा चाहन्छु कि सम्पूर्ण जाति नेपाली भाषीहरू चाहिँ एक जग्गामा आएर आउने दिनको सङ्घर्षमा एक हुन् भन्ने।